त्यसैले हामीले आफैले आफ्नो पालामा सक्दो गऱ्यौँ। अब अहिले पनि हामीले सक्दो ढङ्गले यो विधेयकलाई परिमार्जित गरेर एउटा आकारमा ल्याएको छौँ। मेरो आग्रह चाहिँ के मात्रै भन्दा म मन्त्रीको हैसियतले यो विधेयकलाई पूर्ण बनाउन नलागौँ। नपुगेका कुरा थुप्रै होला, तर ती कुराहरू त पछि हाम्रो स्थिति अलि बलियो भएपछि, हामीले गर्न सक्ने भएपछि थप्दै जाउँला नि। सबै कुरा आजै थप्न खोज्यौँ भने हामी गर्न सक्दैनौँ। त्यसैले मेरो सबै मान्यहरूलाई आग्रह के भन्दाखेरि हामीले धेरै एक्सर्साइज गरौँ। यो 100मा 100 कम्प्लिट छ भन्ने होइन, तर अहिलेको परिस्थिति अनुसार सकेसम्म राम्रो बनाएको छ। अब नयाँ नयाँ कुरा, नयाँ नयाँ विचार आउँदै जाने अनि नयाँ नयाँ विषयहरू सब मान्छेहरूले ल्याउँदै जाने, हामीले त्यसलाई ग्रहण गर्दै जाने गऱ्यौँ भने त यो विधेयक कहिले पनि टुङ्गिँदैन। त्यसैले जहाँ आइपुगेको छ यो विधेयकलाई त्यहाँबाट अगाडि बढाउँ। पछि पनि त अनि फेरि अलि अगाडि बढेपछि वर्ष दिनपछि 2 वर्षपछि यसलाई कार्यान्वयन गर्ने क्रममा अपूर्णताहरू देखिएला, त्यो बेलामा यो विधेयकलाई फेरि संशोधन गर्न सकिन्छ। मेरो आग्रह के मात्रै हो भन्दाखेरि मन्त्रीको हैसियतले हामी सबैको मेहनतले एउटा ठाउँमा यो विधेयक आइपुगेको छ, त्यसैले यसलाई ढिलो नगरौँ। यसमा यो पनि भएन त्यो पनि भएन भनेर हामीले लम्ब्याउँदै गयौँ भने यसमा थप्ने कुराहरू त अनन्त हुन सक्छन्। त्यसैले त्यतातिर नजाउँ। हामी सबै जो जसले हामीले हिजो यो मन्त्रालयमा बसेर चलायौँ, आफ्नो टाइममा हामी सबैले राम्रो काम गर्ने ढङ्गले गऱ्यौँ। जसले विधेयक तयार गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ, होइन, जसले अगाडि बढाउनु भयो उहाँहरूलाई पनि धन्यवाद छ। यो त हामीले अगाडि बढाउँदै ल्यायौँ नि, अपूर्णता त।